सर्वेश्वर भगवानको जय हो। आदरणीय भक्तजनहरू, सबैभन्दा पहिले सच्चिदानन्द श्री भगवान परब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती, प्रधान गुरु निर्विघ्नकारी गणपति, यहाँ रहेका सम्पूर्ण देवी देवताहरू, साथमा पशुपतिनाथ भगवान र माता गुह्यकालीको चरणारविन्दको ध्यान गर्दै हामी 18 महापुराण मध्येको यो छैटौँ ब्रह्मवैवर्त महापुराण कथावाचनको आज तेस्रो दिनको नियमित कथावाचन प्रस्तुत गर्दैछौँ। अहिले नैमिषारण्य नामेका पवित्र क्षेत्रका बीचमा शौनकादि गरिएका 88,000 ऋषिमुनिका बीचमा सुत नामेका पौराणिकले कथावाचन शुभारम्भमा प्रस्तुत गर्नुभयो, बिन्ती गर्नुभयो, हे ऋषिदेव हो, हामीले कथावाचन कहाँ विश्राम गरेका हो याद छ त सोध्नुभयो। कहाँ पुगेको थियो? धर्मकै कथा त सबै। राधा कृष्ण भगवानको हो हैन। धर्मराजकी 10वटी महारानीहरूको विषयमा चर्चा भइरहेको। ब्रह्माले तब भगवान कृष्णले विष्णुलाई, ब्रह्मालाई र शिवजीलाई टक्राउनु भएको यो कवच मन्त्र हो। र भगवान विष्णुले आफ्ना प्रिय भक्त भएका सनकादि कुमारहरूलाई टक्राउनु भएको थियो। र यतापट्टि ब्रह्माजीले आफ्ना प्रिय पुत्र नारदलाई टक्राउनु भयो। र उता गएर भगवान कैलाशपति भोले बाबाले बाणासुरलाई र अनि राजा रावणलाई टक्राउनु भएको थियो। यो अति महत्त्वपूर्ण गोप्य मन्त्र रे, सबैलाई प्रचार गर्न त हुँदैन थियो, तैपनि अब तपाईँहरूले सोधिहाल्नुभयो, म बताउँछु भन्नुहुन्छ सुत पौराणिक पनि। अति महत्त्वपूर्ण मन्त्र हो। यो मन्त्र भनेको के रहेछ भन्नुहोला भने मनबाट उच्चारण गर्ने हुनाले यसको नाम हो मन्त्र। अब यहाँ मनबाट उच्चारण गरिए त तपाईँहरूले सुन्नुहुन्न, त्यसो भएर मन्त्र भए पनि भागवत तब ब्रह्मवैवर्त पुराणले उद्धृत गरिएको यो पारायण यहाँ भएको प्रसङ्ग वर्णन गर्दा मलाई किञ्चित दोष नलागोस् भन्ने परमात्मालाई वन्दना गर्दै विशेष गरेर यो भागवत कवचको विषयमा वर्णन हुन्छ। तुष्टावैरतोषगाली गरेका 88,000 ऋषिमुनि हो। जुन मन्त्र भगवान नारायणले एकपटक मालती नाम गरिएकी, उपरहण नाम गरिएकी गन्धर्वकी पत्नीलाई पनि बताउनु भएको थियो। उपरहण भन्ने एकजना गन्धर्वको कथा मैले हिजो बताएको थिएँ, नारद ऋषिको पुनर्जन्म हैन। यिनैकी पत्नीको नाम थियो मालावती। मालतीलाई एकचोटि भगवान नारायण श्रीहरिले कृपा गरेर दिनुभएको मन्त्र थियो, जुन मन्त्रको प्रभावबाट मालतीका पतिदेव उपरहणले पुनर्जीवन प्राप्ति गर्नुभएको थियो। संसार छोडिसकेका उपरहणले पुनर्जीवन प्राप्ति गरेको यो मनोहर महत्त्वपूर्ण मन्त्र ओम नमो भगवते रासमण्डलेश्वराय ओम नमो भगवते रासमण्डलेशाय स्वाहा। इदम मन्त्र कल्पतरु प्रददौ षोडशाक्षरम रे। यो जम्मा 16 अक्षरले सम्पन्न भएको यो मन्त्र जो चाहिँ कल्पतरु जस्तै छ रे, कि कल्पवृक्ष जस्तै। भगवान रासेश्वर परमात्माको सबैभन्दा प्रिय मन्त्र ओम नमो भगवते रासमण्डलेशाय नमः। हवन गर्नु पर्यो भने रासमण्डलेशाय स्वाहा, यो मूल मन्त्र कल्पवृक्ष जस्तै छ। पुरा दत्तम कुमाराय ब्राह्मण पुष्करे अरे एकपटक भगवान ब्रह्माजीको सानिध्यमा बसेर सनकादि कुमारहरूले पनि यो मन्त्रको विषयमा उत्कर्षण गर्नुभएको थियो पुष्कर क्षेत्रमा बसेर। पुरा दत्तम कृष्णेन गोलोकेम शङ्कराय चाहिँ एकचोटि गोलोकमा भगवान कृष्णले गोलोकमा शङ्कर भोले बाबालाई पनि यही दिनुभएको थियो। त यस्तो महत्त्वपूर्ण मन्त्रलाई पहिले जल आचमन गर्नु रे। हरेक मन्त्र उपासकले पहिले नित्य कर्मबाट शुद्ध भएर धोएको कपडाबाट अर्थात् शुद्ध कपडा लगाएर पूजा कोठामा या पवित्र आसनमा बसेर सम्भव भए पूर्वपट्टि फर्केर अनि नहल्लिने नडगमगाउने आसनमा पूजा गर्न बस्दा मन्त्र जप्न बस्दाखेरि सकेसम्म आसन थिर हुनुपर्छ। आसन थिर छैन भने चित्त थिर हुँदैन। त्यो हल्लिरहेको आसनमा बसेपछि लडिने हो कि लडिने हो कि हुन्छ अनि चित्त एकाग्र हुँदैन। त्यसो भएर पुराण सुन्ने बेला भुइँमा बस्नु भने हो, मतलब अल्का ठाउँ नबस्नु भनेको कारणै हो। अब अहिलेका जमाना सबैलाई रोग लागेको छ, अब भुइँमा बस्न सकिँदैन, घुँडा दुख्छ, के गर्ने। त्यसो भएर भगवान्ले माफी दिउन् कि नदिउन्, हामीले चाहिँ जहाँ बसे पनि हुन्छ भन्ने कारणै हो। हिजो चाहिँ बस्न दिएँ, अहिले चाहिँ भन्नु होला, कारण चाहिँ यो हो, बस्न चाहिँ मिल्छ तर आसन चाहिँ हल्लिने हुँदैन।
थिर आसन चाहिन्छ। थिर आसनमा बसेर पहिले तीनचोटि जल आचमन गर्ने। भगवान पूर्ण ब्रह्म परमात्मामा प्रेम गर्दै ऋग्वेदाय नमः, यजुर्वेदाय नमः, सामवेदाय नमः, अथर्ववेदाय नमः, या नारायणाय नमः, माधवाय नमः, हरये नमः, गोविन्दाय नमः, कुन मन्त्र कसरी उपासना गर्ने गरिएको छ पछि जलाचमन गर्दा त्यही मन्त्रले तीनचोटि जलाचमन गरेर हात धोएर पवित्र धारण गर्दै पूर्व मुखुडा गएर पूर्वपट्टि फर्केर आफ्नो नाकको टुप्पोलाई दुई आँखाले केन्द्रबिन्दु बनाएर, अन्यत्र हेरेपछि चित्त हल्लिन्छ क्या, आँखाले टक्क नाकको टुप्पोमा आँखा यति बन्द गर्नु रे 70% पुरै होइन, 30% मात्र हेरेपछि आँखा एकाग्र हुन्छ। त्यतिखेर एकाग्र भएका बेलामा पहिले भगवानका मूल मन्त्रद्वारा शरीरको न्यास गर्नु। ओम नमो भगवते रासमण्डलेशाय नमः भन्दै अङ्ग अङ्गको न्यास गर्नु, औँला हातको न्यास गर्नु, कर न्यास भन्छ जसलाई, कर न्यास गर्नु र हृदय न्यासपूर्वक भगवानको मूल मन्त्र प्रेम भावपूर्वक पहिले जप्नु। शृणु वक्ष्यामि ब्रह्मेश धर्मेश कवचम परम। भगवान कृष्णले यही भन्नुभएको छ, हे ब्रह्मा, हे शङ्कर, हे धर्मराज, हे विष्णु, शृणु, म तपाईँहरूलाई बताउँछु, सुन्नुहोस् कवच। अहम दास्यामि युष्मेभ्य गोपनीय सुदुर्लभ। म तपाईँहरू सबैजनालाई टक्राउँदैछु यो मन्त्र अति गोपनीय र सुदुर्लभ रे, अति दुर्लभ पनि छ। यसमै कस्यै न दातव्यम प्राणतुल्य मवैवहि भन्नुहुन्छ भगवान। यो जसलाई पाए उसलाई नदिनु है, मेरो प्राणतुल्य छ, अति प्रिय मन्त्र हो यो। त्यसकारण तपाईँहरूलाई मात्रै मैले टक्राएँ, जसले सृष्टि स्थिति र लय गर्न सहज होस् भनेर यो मन्त्र टक्राएको छु। कुरु सृष्टि मिमं धृत्वा धाता त्रिजगताम भव। हे त्रिदेवता हो, ब्रह्मा विष्णु महेश्वर हो, यो संसार उत्पत्ति स्थिति र लयका लागि मैले तपाईँलाई दिएको मन्त्र यस्तो छ, सुन्नुहोस्। प्रणवो मे शिरं पातु नमो रासेश्वराय च। पहिला ओंकार मन्त्र सहित शिर न्यासमै अङ्क जो रासेश्वर मण्डल रासमण्डलेश्वर भगवानको मन्त्र जपेर अङ्ग न्यास गरिसकेपछि भगवानको वाग्बुद्धि विज्ञा र वाग्बुद्धि विद्या ज्ञानादि देवता परमात्मन सर्वविद्या स्वरूपा च सा च देवी सरस्वती। सरस्वतीका नाम पनि धेरै छन्। वाग वाणीकी अधिष्ठात्री, वाग विद्या ज्ञान अधिष्ठात्री देवता देवी सरस्वती हुन्। त्यस्तै गरी सुबुद्धि सरस्वतीको नाम हो। सुबुद्धि, कविता, मेधा, प्रतिभा, स्मृति, नाना प्रकार सिद्धान्त वेदार्थम कल्पना प्रदा, यी नाना प्रकारका भेदले विभाजित भएकी एउटै सरस्वती मैयाले यति रूप लिएकी छन्। के के हो? वाक, वाणी, होइन, उसको निगाह नभए बोल्न आउँदैन, होइन, उसको निगाह नभए बुद्धि आउँदैन। वाक, विद्या, बुद्धि, ज्ञान, यसका अधिष्ठात्री देवी अनि सुबुद्धि, कविता, मेधा, यी सरस्वतीका नाम हुन्, जसलाई सन्तहरूले योगीहरूले धेरै प्रकारले व्याख्या गरेका छन्, धेरै रूपले वर्णन गरेका छन्। सिद्धि विद्या स्वरूपा च सर्वदा सिद्धिदा प्रदारे, सिद्धिदाता पनि उनी हुन्, विद्यादाता पनि उनी हुन्, सर्वसिद्धि प्रदा, सबै सिद्धि दिनेवाला। देवी तृतीया गदिता श्रीयुक्ता जगदम्बिका, अर्की देवी छन् जगदम्बिका भगवती, जसलाई माता दुर्गा, काली, भद्रकाली आदि गरेका धेरै नामले सम्मान गरिन्छ। यी अर्की देवी महाकालीको स्वरूप हो। महाकाली, महालक्ष्मी, महासरस्वती मध्ये रासमण्डल सम्भूता रासमण्डल मण्डिता रे, रासमण्डलमा शोभा दिनेवाली। जस्तो भगवान कृष्ण परमात्मालाई यो धराधाममा आउनुभन्दा अगाडि जब परमात्मा भगवानलाई सहयोग गर्नका लागि अति आतुर भएकी योग माया थिइन्, ती योग माया पनि प्रकृतिकी अधिष्ठात्री देवी हुन् र जसले रासमा रचना गराएकी थिइन्, रासको रचना गराउनेवाली देवी पनि उनै जगद्धात्री माता अम्बिका हो। स्त्रीरत्न सर्वभूता च कृष्ण वक्षस्थलो जतारे, नारीहरूका लागि जो सबैभन्दा सर्वसौभाग्य प्रदायिनी रत्न छिन् नि, तिनी भगवती माता हुन्, अंश रूप भएर बसेकी छन्। निर्मला निरहङ्कारी साध्वी नारायणी प्रिया रे, निर्मला भनेकी पनि तिनी हुन्, निरहङ्कारी अहङ्कारलाई रहित गर्नेवाला पनि तिनी हुन्। अनि हरिप्रिया, हरि भगवानकी प्रिय लक्ष्मी देवी पनि उनै हुन्। उनै भगवतीका यी नामहरू हुन्। त यहाँ नारद नामेका ऋषिलाई भगवान नारायणले भन्नुहुन्छ, हे नारद, यी भगवतीका अनन्त रूप छन्, म के कति रूपको वर्णन गरौँ। शङ्कर प्रिया शिष्या महाज्ञान विशारदा नागेश्वरन्तस्य भगिनी नागपूजिता भन्नुहुन्छ। हेर्नु, नागहरूले पूजा गरेकी नागकी बहिनी पनि उनी भगवती हुन्। शङ्कर प्रिया, शङ्कर भगवानकी प्रिय सती पनि उनै हुन्। त नागेश्वरी नागमाता, नागहरूकी आमा कद्रुमैया पनि तिनै देवी हुन्। देवताकी आमा पनि अर्थात् अदिति माता पनि उनै देवी हुन्। दैत्यकी आमा पनि उनै माता भगवती जगत अम्बिका हुन्। मातृका सा पूज्यतमा सा च षष्ठी प्रकृतिता, 16वटी मातृका पनि उनै हुन्। गौरी, पद्मा, शची, मेधा, सावित्री, जया, विजया, यी आदि गरेका 16वटी मातृका पनि उनै दुर्गा काली प्रकृतिको स्वरूप हो। अनि षष्ठिका भगवती पनि उनै भगवतीको स्वरूप हो। शिशुनाम प्रतिविश्वश्च प्रतिपालनकारी, जसले हरेक बालकहरूको रक्षा गरेर बसेकी हुन्छन्, षष्ठिका बनेर तिनी जगतजननी हुन्। तपस्विनी विष्णुभक्ता कार्तिकीय च कामिनी, जो तपस्विनी छन्, कार्तिकेयकी तब आमाका रूपमा सम्मानित भएकी छन्। षष्ठ रूपारे, जसको 6वटा रूप छ, त्यस्ती भगवती जसको नाम मात्रै जप्नाले पुत्र पौत्र प्रदायिनी रे, षष्ठिका भगवतीको नाम मात्रै जप्नाले पुत्र पौत्र वृद्धि हुन्छन्। यस्ती भगवती धात्री जगताम सदा संसारकी आमा जगतजननी सुन्दरी युवती रम्या सततम भर्तुरन्तिके, समस्त लोकलाई सुन्दरता प्रदान गर्ने सुन्दरी देवी, पतिहरूको रक्षा गर्नेवाली जगतजननी भगवती मनोहरा देवी पनि उनै हुन्। स्थाने शिशुनाम परमं वृद्ध रूपा च योगिनी रे, साना साना बच्चाको छेउमा बसेर वृद्ध रूप भएर योगिनी भएर रक्षा गर्नेवाली पनि तिनी देवी हुन्, जसलाई हामी के भन्छौँ? कुटुम्बिनी भन्छौँ, होइन? त तिनकी नाम चाहिँ के रहेछ? योगिनी। वृद्ध रूपा रे क्या, बुढीको रूप लिएर योगिनीका रूप लिएर बच्चालाई रक्षा गर्छन्। पूजा द्वादश मासेषु यस्याम षष्ट्यातु सम्मतम रे, यिनको महिनै पछि पूजा हुन्छ, त्यसमा पनि जसको जन्मदिनका दिन ती योगिनी षष्ठिकाका रूपले पूजा गर्नाले आयु आरोग्य सिद्धि हुन्छ। अर्थात् जन्मदिनका दिन जसले षष्ठिका भगवतीको पूजा गरे भने उनको मनोकामना सिद्धि हुन्छ। पूजा छ सूतिकागारे परषष्ठी दिने शिशु, रजोवती भएकी जो बच्चा जन्माएकी प्रसुति भएकी नारीहरूले छैटौँ दिनका साँझ यिनै भगवतीको पूजा गर्छन् रे नि। ऐपछि पूजा गर्न मिल्दैन, तर सुतिकागारका बीचमा छैटौँ दिनका दिन शिशु रक्षाका लागि षष्ठिकाको पूजा गर्ने चलन छ। तब यिनको पूजा गर्नाले सकल कल्याण गर्दछ, बालकको चिरञ्जीवी आशीर्वाद प्रदान गर्छन्। मातृरूपा तिनै हुन्, दयारूपा तिनै हुन्, भद्ररूपा तिनै हुन्। शिशुनाम स्वप्न गोचरले शिशुलाई सपनामा डुलाउने वाली पनि तिनै हुन्, जसले बच्चा कहिले हाँस्छ कहिले रुन्छ। प्रधान अंशरूपा च या देवी मङ्गल चण्डिका रे, यी सधैँभरि मङ्गल गरिरहने हुनाले यिनलाई मङ्गला चण्डिका पनि भनिन्छ। यी चण्डिका भगवती प्रकृति मुख सम्भूता, यी प्रकृतिको प्रतिष्ठित स्वरूप हो। रुष्टाक्षणेर
जय गोविन्द जय राधे जय गोविन्द जय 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 गोविन्द।
दुई हात जोड्नु, हात जोड्न।